पर्ने भयो क्या। अब तिनवटा। ल रमेश भाइ अलिक राम्ररी हान्नु न यहाँ मलाई देखिने गरी हो। यो सन्तोष अम्बुले राई युट्युब च्यानलमा चाहिँ यस्तो छ है प्रस्तुति। ल हेर्नुहोस् है साथीहरू, जसले मेरो युट्युब च्यानललाई हेर्नुहुन्छ सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला साथीहरू। तपाईँको सानो सहयोगले चाहिँ मेरो युट्युब च्यानल अगाडि बढ्दैछ। यसरी चाहिँ मैले तपाईँहरूलाई अगाडिको भिडियोमा अब बङ्गुर पालन गर्दाखेरि तपाईँले लोकल कुखुराहरू पनि हाल्नु भनेको कारण यो हेर्नुहोस् है, मेरो आफ्नै पसल छ। चट्ट पानी परेपछि लोकल कुखुराको माग यति आउँछ कि साथीहरू हेर्नुहोस् यहाँ यसरी चाहिँ 850ले टक्क चोखेर यसरी बनाइदिने हो साथीहरू होइन। मैले चाहिँ यस्तो युट्युब च्यानलमा चाहिँ मैले जे गर्छु मेरो दैनिकी एकदम अर्ग्यानिक भिडियो पोस्ट हुन्छ साथीहरू, हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। टक्कै एकैछिनमा उयो भालेहरू पनि देखाउनु त यसरी चाहिँ हेर्नु, यी 6-7 हजारको अब काम भइहाल्यो। यसरी चाहिँ मेहनत गर्न सिक्नुपर्छ साथीहरू। यस्तो छ साथीहरू। ल अगाडि गर्ने जब पानी पर्यो माग यति आउँछ कि साउदीहरूले यहाँ लोकल कुखुराको सुप चाहिँ अति खानुहुन्छ क्या। यस्तो छ साथीहरू। ल हेर्नुहोस्, त्यही भएर एउटा कुखुराको चल्ला भन्छ मान्छेले, पानीमा डुबेर मऱ्यो भन्दाखेरि जब एउटा चल्ला 100-150 रुपियाँ त अनि के हुन्छ र भन्छ क्या। अब एउटा चल्लालाई चाहिँ राम्रोसँग तपाईँहरूले व्यवस्थित तरिकाले पालेपछि हेर्नुहोस् नि 1500-1600 आइहाल्यो। हेर्नुहोस् त 1500-1600 आइहाल्यो। अनि तपाईँको 4-5वटा भाले बेच्दाखेरि कति आउँछ ल हेर्नुहोस्। यो भएर हामीले आफ्नै देशमा गर्न सिकौँ, अरूलाई पनि प्रोत्साहन गरौँ है। के छ म्यानेजर? यता आउन हौ म्यानेजर, आउन, मेरो भिडियोमा देखा पर्छौ। यस्तो छ, राम्ररी खिच्नु है रमेश भाइ। टक्कसँग अब यसलाई यसरी चाहिँ चट्टै हेर्नुहोस्। भाले चाहिँ अलिक कलिलो कलिलो छ, यो भाले 2.5-3 किलो हुने भाले हो, तर के गर्नु कस्टमरको माग आएपछि सर्भिस दिनै पर्यो, सेवा गर्नै पर्यो। यस्तो छ साथीहरू। चट्ट सन्तोष अम्बुले राईको चाहिँ भनेको यी दैनिकी यसरी जान्छ है साथीहरू। तपाईँको विदेश गयो भने मन्थली बेसिस स्यालेरी आउँछ। अब मेरो चाहिँ थाहा हुँदैन कि कति बेला हुन्छ कति बेला हुँदैन होइन, डेली हुँदैन होइन। र पनि अब महिनामा चाहिँ 100-150वटा भाले चाहिँ बिक्री हुन्छ क्या कुखुराहरू चाहिँ। टक्कै यस्तो छ।
ओ दाइ ठिक छ नि? पक्रिन भिडियो नहल्ला।
नहल्ला खिच न हौ भाइ, हो नहल्ला खिच।
तँलाई आधी पैसा दिन्छ। एकदम कुखुराले पुरै पोलेर तातो पानीमा।
पैसा त दिइहाल्छ नि म। क्वेसन गर न, क्वेसन गर न चौधरी,
क्वेसन चाहिँ के भन्नु दाइ?
क्वेसन कति हो रेट, कसरी कसरी बेच्नुहुन्छ भनेर।
ए
चौधरी भाइको त मैले सर्ट भिडियो बनाएर हालेको भाइरल भइसक्यो त यार। मेरो चाहिँ हुँदैन, चौधरी भाइको चाहिँ भाइरल हुन्छ क्या। अब यो चाहिँ पोलेको मासु एकदम मिठो पनि हुन्छ है भाइ, तातो पानीको भन्दा टेस्ट ठ्याक्कै लोकलको आउँछ कि।
ए
बुझ्यो चौधरी भाइ?
बुझ्यो, पानीमा हाल्यो भने तातो त्यसको मिठो चाहिँ गइहाल्छ होइन दाइ?
पानीको चाहिँ अलिकति यसरी चाहिँ टाइट हुन्छ, मासु पनि मिठो हुन्छ होइन। टक्क लोकल कुखुराको सेन्ट आउँछ, अलिकति खर्च चाहिँ आउँछ, ग्यास खर्चहरू त होइन, तर केही छैन, थोरै थोरै रेगुलर कमाउनु पऱ्यो क्या, दीर्घकालीन रूपले काम गर्नु पऱ्यो। राम्रो सेवा दिने हो नि त नि, राम्रो सफा बनाएर। चौधरी भाइ
हजुर।
ठिक छ।
ठिक छ।
त्यस्तो छ। ल भयो भयो, बन्द गर अब अहिले।